सामाजिक सञ्जालमा टर्चर दिएको हुनाले मैले एउटा बच्चा लिएर बच्चा च्यापेर बस्दा बस्दा पनि उनीहरूले डिभोर्सको मुद्दा लगाएर मलाई रात दिन गाली बेइज्जती गरेर सामाजिक सञ्जालमा टिकटकमा मार्फत उनीहरूले गाली बेइज्जती गर्ने। अनि त्यो काम गरेर खाँदा खान पनि नदिने। यिनीहरू एउटा सानो माइतीको छेउमा चिया पसल गरेर खाँदा पनि, चिया पसल गरेर खान लाग्दा पनि उनीहरूले मलाई गाली बेइज्जती गरेर चाहिँ दिदी तिमीहरूले भन्ने विषय गरेर खा, मोमोको डल्ला बेच, रक्सी बेच भन्ने विषयमा चाहिँ एउटा के अरे दुईजना बिच सामाजिक सञ्जालमा लाइभ बस्ने अनि त्यहाँबाट मेरो बेइज्जत गर्ने अनि त्यो मलाई गाली बेइज्जती जस्ता कुराहरू गर्ने अनि म तेरो बुढासँग म बिहे गरेको हो, मैले तेरो बुढालाई पालेको छु जस्ता कुरा गर्ने। खालि मैले पालेको छु, के गर्छस् रटौरी, न एड्स रोग लागेर बसे कि न स्याउ जस्ता गाला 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 गरेकीसँग नआएर तँ जस्तोसँग आउँछु जस्ता कुरा गर्ने। उसले आउँछ तेरो बुढो, तेरो बुढो मैले पालेर राखेको छु जस्ता कुरा गर्ने। खालि मेरो बच्चादेखि लिएर म 3 वर्षदेखि सम्म त्यो गाली बेइज्जती र अनि त्यस्ता अनैतिक कुराहरू सहेर बसिरहेको थिएँ। दुईजना बच्चाहरू लिएर म त्यही बच्चाहरू लिएर उसले गाली बेइज्जती गर्न लाउने, तेरो बुढीलाई गएर कुट्न जस्ता धम्की दिने। अनि ऊ आएर मेरो बुढालाई त्यस्तो गाली बेइज्जती गर्न सिकाएर उनीहरू विवाह गरेर बस्ने। यो तिर यो डोरी, डिस्को, डान्स बार जस्तातिर उनीहरू होटल होटलमा खाने, घरमा खर्च पानी कहिले कहिले नहेर्ने, रातभरि डिस्को तोरी हिँड्ने। अनि घरमा 15-20 दिनमा आए पनि हामीलाई गाली बेइज्जती गर्ने, के अरे लडाएर मारिदिन्छु भन्ने। यस्तो दुःख दिँदा पनि किन सहर बसेकी, किन नहिँडेकी, किन ननिस्केकी कुरा गर्ने। म एउटा बच्चाको स्कुलमा क्यान्टिनमा काम गरेर खाँदा पनि एउटा बिहान बेलुकाको छापटा छापटा गर्दा गएर क्यान्टिनमा गएर काम गरेर बस्दा पनि उनीहरूले मलाई बाँच्न खान नदिने, मैले गरेको छु जस्तो कुरा गर्ने, मैले पालेको छु जस्तो कुरा गर्ने, उनीहरूले मलाई पालेको छु गरेको छु जस्तो कुरा गर्ने। मेरो बच्चाहरूलाई सामाजिक सञ्जालमा ल्याउने, छोराछोरीलाई राख्ने। अनि 10 दिन 15 दिनमा आएर मेरो छोराछोरीको अगाडि बसेर लाइभ बसेर म मेरा माइतीदेखि लिएर यो दाजुभाइलाई, भाउजू बुहारीलाई, आमा बाउलाई सम्म टर्चर दिने, टर्चर दिने जस्ता कुरा गर्नुहुन्थ्यो। श्रीमानले उसको कुरा सुनेर अनि मलाई रोडमा निकाल्ने, पिट्ने, कुट्ने, मोबाइल फुटाउने फुटाउने गर्नुहुन्थ्यो। खालि त म यत्रो टर्चर दिँदा पनि कि म भए त मर्थेँ, कि नभएदेखि म हिँडिसक्थेँ, त्यो घर छोडेर हिँडिसक्थेँ जस्ता कुरा गर्नुहुन्थ्यो। मलाई वैशाख फागुनको 22 22 23 17 गते 22 गते मलाई अदालतमा मुद्दा उसलाई डिभोर्सको मुद्दा हाल्नुभएछ। अनि म त्यति गर्दा पनि उसले डिभोर्सको मुद्दा हाल्दा पनि म एक महिना के अरे चैतको 24 गतेसम्म बसेँ। 24 गतेसम्म बसेर त्यो 24 गते बिहान आएर मलाई कुट्ने कुट्ने जस्ता कुट्ने, धम्क्याउने अनि यहीँबाट लडाएर मारिदिन्छु, तेरो छतबाट खसालेर मारिदिन्छु जस्ता कुरा गरेर मेरो बाबु नानी आत्तिएर मम्मी अब मार्नुहुन्छ भनेर भन्दाखेरि भनेपछि बच्चाहरू नसुतेपछि म राति 11 बजे ट्याक्सी चढेँ। ट्याक्सी चढेर म मेरो माइतीतर्फ लागेँ। म चन्द्रगिरी 11 बजे राति म चन्द्रगिरी पुगेँ। चन्द्रगिरी पुगिसकेपछि मलाई 20 दिन 21 दिन पछाडि आएर मेरो घरको सामान सबै चोरेर लगी।
लगी भन्ने जस्तो भनेर टिकटक लाइभमा बसेर भनेर मिना बानिया र भरत बस्नेतले मलाई गाली बिजेती गर्नुभयो टिकटक लाइभमा बसेर। अनि त्यति गर्दाखेरि फेरि मैले अदालतमा पनि म मिलेर बस्छु, मेरो बच्चा हुन्, बच्चाको बाउ हो भनेर मिलेर बस्छु भन्दा पनि मलाई म मिलेर बस्न सक्दिनँ, योसित मिलेर बस्नु पऱ्यो भने म यो पाँच तला माथिबाट हाम फालेर मरिदिन्छु जस्ता कुरा गर्नुभयो वकिलसँग। त्यो गरिसकेपछि म मिल्न सक्दिनँ भनेपछि मैले के भन्यो भने मलाई छोराछोरीलाई पालन पोषण गर्नु, बिहेदान गर्नुहोस्, मलाई यति खर्च दिनु भनेर भन्दाखेरि उनीहरूले उसको बुढाबुढीको सल्लाह भएर अनि मलाई के भन्नुभयो भने टिकटक लाइभमा दुईजना बस्नुभयो। अनि दुईजना बसिसकेपछि मलाई 20 लाख मागी मलाई भनेर 20 लाख मागे के अरे भरतको खोइ के बेचेर दिन्छ भन्नुभयो मिना बानियाले चाहिँ। 20 लाख त भरतको त के बेचेर दिनुहुन्छ भन्ने जस्ता कुरा गर्नुभयो भनेर सामाजिक सञ्जाल टिकटक लाइभमा भन्नुभयो। अनि त्यो भनिसकेपछि म खप्न नसकेर उसको मलाई 1 रुपियाँ पनि चाहिँदैन, बरु म 1 रुपियाँ पनि चाहिँदैन, म यो ऊबाट के अरे म अब कौबियाको केस हाल्छु भनेर म केसमा के अरे दर्ता गर्न जाँदाखेरि मेरो बुढा 5 गर्ने उहिले दर्ता गर्ने क्रममा पुलिस ड्रेसमा चाहिँ भक्तपुर कार्यरतबाट चाहिँ पछाडिपट्टिबाट भाग्नु भएछ। अब त्यो सञ्चारकर्मीहरूले, महिला सेलको दिदी के अरे सर म्यामहरूले चाहिँ मलाई हेल्पै गर्नुभएको हो गर्न चाहिँ। अनि अलि माथि र अलिक ठुलो तौरको सर चाहिँ अहिले म नाम चाहिँ खुलाउँदिनँ, उसले चाहिँ एउटा मलाई शङ्का छ, उसले चाहिँ भगाएको भन्ने अहिले म नाम चाहिँ खुलाउँदिनँ उसले चाहिँ भगाएको भन्ने मलाई एउटा शङ्का छ। अनि उसको एउटा त्यहाँ एउटा भरत बस्नेतको चाहिँ ठुली आमाको छोरो त्यो डिएसपीको गाडी चलाउँछ भन्ने चाहिँ मलाई थाहा थियो पहिले। उसले चाहिँ त्यो डिएसपीको मार्फत चाहिँ भागे जस्तो लागिरहेछ। अहिलेसम्म 17 दिन भइसक्यो फरार छ, अहिलेसम्म पुलिस प्रशासनले चाहिँ भेट्नु भएको छैन। त्यही भएर म यहाँ मिडियामा आउनलाई बाध्य भएँ। मा चाहिँ जारी दिन जाँदा चाहिँ जारी लिनु भएन। अनि त्यहाँबाट भोलिपल्ट टिकटक लाइभमा गएर चाहिँ मिना दिदी म टिकटक तपाईँको साथी हो, म 5 भएको थियो। भोलिपल्ट त्यो मिना भन्ने मिना बानियाको लाइभमा गएर चाहिँ एउटा त्यो डिएसपीकै श्रीमती हुनुहुँदो रहेछ, हामीलाई थाहा भएन। अनि उसको डिएसपीको लाइभमा के अरे उसको मिनाको लाइभमा गएर चाहिँ हामीले त्यो जारी मुद्दा लिन दिएन, तपाईँ चुप लाएर बस्नु भन्ने जस्ता चाहिँ त्यो दिदीले चाहिँ कुरा गर्नुभयो। उसको लाइफमा गएर भाग्नुहोस्, केही महिना गायब भएर बस्नुहोस् जस्ता कुरा गर्नुभयो। ऊ सामाजिक सञ्जालमा त्यत्रो विजेत गर्ने, म पीडित दुईवटा बच्चा लिएर बसेको मान्छे चाहिँ दुईवटा बच्चा लिएर बसेर दुःख सङ्घर्ष गरेर बसेको मान्छे चाहिँ उनीहरू दिदीबहिनीहरूले अलिकति सहयोग गर्ने, जुन दिदीबहिनीहरूले मलाई 1000, 2000, 5000 सहयोग गर्नुहुन्छ, त्यो उनीहरूले चाहिँ गाली बिजेत, उनीहरूलाई चाहिँ सामाजिक सञ्जालमा गाली बिजेती गरिदिनुहुन्छ। अनि त्यही भएर पनि गाली बिजेती गरिदिनुहुन्छ जस्ता कुरा गरिदिनुहुन्छ। अनि लुकेर गर्नुपर्ने उनीहरूलाई चाहिँ, उनीहरू चाहिँ म चाहिँ पीडित मान्छेलाई चाहिँ पीडितमा दिदीबहिनीहरूले चाहिँ कस्तो कस्तो अन्दाजमा भन्नुहुन्छ कि ऊ पीडित हो कि म, मेरो बुढा खोसेको छ उही पीडित रे, ऊ पीडित रे, अनि म मेरो बुढा म चाहिँ एक्लो दुईवटा छोराछोरी स्याहारेर बस्ने मान्छे चाहिँ म चाहिँ पीडित होइन अरे। मेरो दुईवटा छोराछोरी बाउसँग म कसरी बस्नुपर्छ, म 14 वर्ष उमेरमा बिहे गरेर आएको हो भन्ने हिसाबले चाहिँ म टजर खपेर बसिरहेको थिएँ। एउटा नारी भएर म एउटा बच्चाको आमा भएर म बच्चाको भविष्य सुधार्नुपर्छ, मेरो बाउ मेरो बुढा पनि चाहिन्छ, मेरो छोराछोरीको लागि मेरो बुढा पनि चाहिन्छ, म पनि चाहिन्छ, मम्मी पनि चाहिन्छ। भोलि पर्सि बाबा खोइ भन्दाखेरि मेरो छोराछोरीलाई मैले के भन्नु भनेर चाहिँ म भित्र लुकाएर बसिरहेको थिएँ। अनि भित्र लुकाएर बस्दा बस्दा बस्दै पनि म खप्न नसकेर यस्तो गरेर बसेको हो सर। मलाई रोडमा पुर्याएर हिँडेका यी दुइटाले मलाई रोडमा पुर्याएर मलाई खाने खर्च सर्च केही नभइकन यिनीहरू बाहिर बाहिर बस्ने र बाहिर बाहिर रमाउने, बाहिर बाहिर खाने भएर म एउटा अर्काको भाँडा माझेर खाएर बस्दा पनि मलाई सुख नदिएका यिनीहरूले कति रात दिन मलाई टर्चर दिने, कुट्ने, यो उसमा टाउकोमा कुटेर म टाउको पनि अहिले यस्तो यस्तो विषय यो टाउकोभरि मेरो निल डाउनै होला टाउकोमा पिटेर। मेरो छोरो 8मा पढ्छ, छोरी 4मा। अहिलेसम्म स्कुलको फी काँडाघारीको स्कुलमा पढाएको 65,000 तिर्नु छ। त्यो स्कुलमा तिरेको छैन, मैले त्यत्तिकै निकालेर लिएर आउँछु बच्चा। अनि यहाँ वैशाखदेखिको फी नै तिरेको छैन। मैले त सरकारीमा हालेर पढाउँछु भनेको, उसले नै आएर छोराछोरीको त्यो एउटा ग्रिन भेन्चरमा मैले 7-7 हजारको चाहिँ सेयर हाल्दै थिएँ। त्यो सेयर उसको छोराछोरीको नामको सेयर बेचेर ल्याएर भर्ना गरिदिएको रहेछ उसले। अनि त्यो भर्ना बाबाले त भर्ना गरिदियो भनेर अचम्म अचम्म लाएर बसिरहेको थिएँ। भर्ना गरिहाल्यो, खोइ पनि तिर्छ होला भनेर म सरकारीमा हाल्न लागिरहेको थिएँ। सरकारीमा हाल्दा पनि मलाई अह कहीँबाट अस्ति एक्जाम आयो, फोन गर्नुभयो म्यामहरूले, बाबाले फोनै उठायो, उसको बाबाले फोनै उठाएन। म्याम के अरे मसँग त तिर्ने केही क्षमता छैन सर, म यस्तो यस्तो मान्छे हो भनेर सरहरूसँग गुनासो राखेर एक्जाम दिन लाएँ मैले। उसले आएर चाहिँ एउटा खाली चेक दिएको रहेछ। खाली चेक दिएर मैले भनेर एक्जाम दिन लाउनु भयो सरहरूले। एक्जाम दिन लाउँदाखेरि त्यो काँडाघारी स्कुलबाट चाहिँ एउटा नम्बर ल्याउनुपर्छ। त्यो नम्बर दिनलाई पैसा तिरेको छैन स्कुलमा। एक्लै त उनीहरूलाई छिटोभन्दा छिटो के अरे अठ्याएर सजाय पाउनु पर्यो। एउटा म न्याय पाउँछु, मैले न्याय पाउँछु भने उनीहरूलाई छिटोभन्दा छिटो अठ्याएर चाहिँ सजाय पाउनु पर्यो। मेरो छोराछोरीले न्याय, उसले न्याय पाउनु पर्यो। तिनीहरू कुरा गरेर मेरो बुढा मेरो बुढी भनेर हिँडेका हुन्छन्। मैले न्याय पाउनु पर्यो। म 14 वर्ष उमेरदेखि उसँग बिहे गरेर बसेको श्रीमती त भन्नु हुँदो रहेनछ त्यो केटा मान्छेलाई। म यत्रो घर सम्हालेर बसेको मान्छे हो नि। एउटा छोराछोरी एउटा छोराछोरी भनेर म एउटा सक्षम आमाको भूमिका निभाउँछु भनेर बसेको नि म।